कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शक महानुभाव, आज हामी यहाँहरूलाई एक नयाँ विषय प्रस्तुत गर्दैछौँ कि हामीले जाने बुझेको अत्यन्त सिम्पल, अत्यन्त सरल लाग्ने विषय, तर बुझ्दै जाँदाखेरि निकै कठिन हुन्छ। हामीले देखेकै छौँ, बुझेकै छौँ कि हाम्रो यो गर्दा मन मान्दैन, ऊ गर्दा मन मान्दैन, मनले नै चाहँदैन भन्ने कुरा गर्छौँ। अब मैले कसैसँग कसैको कुरा सुन्न पनि मलाई मन लाग्दैन, कसैप्रति मान्छेलाई देख्यो भने पनि रिस उठ्छ, परिवारमा पनि कसैको कुरा सुन्न मन लाग्दैन, कसैप्रतिको व्यवहार गर्दाखेरि पनि चाहिँ त्यो मन रमाउँदैन आदि कुराहरू हामीले धेरै गर्ने, धेरै सुन्ने गर्छौँ। तर यो मन के हो त? यो मनलाई नियन्त्रण केले गर्छ? यो मन कहाँ निवास गर्छ? कसरी बस्छ? यी सबै कुरा मानसिक स्वास्थ्यसँग पनि जोडिएको छ। मानसिक रूपमा हामी स्वस्थ भयौँ भनेदेखि यो मन पनि ठिक ठाउँमा आएर बस्छ र मन पनि धेरै विचलित हुँदैन। त्यसकारण आज यी यावत कुराहरूलाई हामीले केलाउनका लागि अत्यन्त सामान्य लाग्ने तर गहिरिँदै जाँदाखेरि निकै जटिलतम रूपमा देखिने यो विषयलाई आज पर्गेल्नका लागि आज हाम्रा सामु एक खास एक विशिष्ट अतिथि हुनुहुन्छ कपिल शर्मा। उहाँ स्वयं मा परिचित हुनुहुन्छ, आम युवा युवतीहरूको बिचमा एउटा काउन्सेलिङ साइकोलोजिस्ट हुनुहुन्छ र एक जाने माने मनोविद पनि हुनुहुन्छ। आज यो विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद प्रारम्भ गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कपिल सर यस कार्यक्रममा।
धन्यवाद।
अब सर हामी सिधै विषयमा प्रवेश गरौँ। होइन, मैले थोरै कुरा त मैले बताएँ आफ्नो ओपनिङमा, तर पनि यो मन जुन भनिन्छ नि, सबभन्दा पहिला मैले सरलाई सोध्छु कि यो मन के हो र यो यसको निवास कहाँ छ, कहाँ बस्छ
अब यो मन भनेको चाहिँ एकदमै सब्जेक्टिभ खालको चिज भन्छौँ कि टक्कै अब्जेक्टिभ ठ्याक्कै लगाएर देखिने, यो देखिने देखाउने भन्दा पनि यो अरू चिजहरूबाट देखिन्छ मनमा के भइरहेछ भन्ने कुरा चाहिँ।
यो देखाउने कुरा त छैन।
जस्तो हामीले मन जाँच्नु पर्नेछ भने व्यवहार जाँच्छौँ भन्छौँ, दैनिकी जाँच्छौँ, सम्बन्ध जाँच्छौँ भन्छौँ क्या।
ठ्याक्कै मनमा नपुगिकन वरपरको व्यवहार आचरण सबैबाट।
अब मन र मानसिक स्वास्थ्यको तहगत अवस्था अनुसार चाहिँ त्यो कुरा झल्किन्छ। तपाईँको जस्तो दैनिकीमा झल्किन्छ, खानामा झल्किन्छ, निद्रामा झल्किन्छ, सम्बन्धमा झल्किन्छ, दैनिक क्रियाकलापमा झल्किन्छ। त्यसैले गर्दा यो मन चाहिँ कस्तो भने सम अफ अल एक्सपिरियन्स, हामी जन्म लिएदेखि लिएर आजसम्म हाम्रो इन्द्रियहरूबाट हामीले जे जे कुरा सुन्यौँ, देख्यौँ, भोग्यौँ, सिक्यौँ, गऱ्यौँ, यो सबै कुराले समग्रतामा चाहिँ हाम्रो मनको अवस्था निर्धारण गरिराखेको हुन्छ। त्यसैले गर्दा यो कस्तो चिज भने मन के हो, कता छ, यसको रङ कस्तो छ, होइन, आकृति कस्तो छ भनेर बुझ्नुभन्दा पनि यो त एउटा सेन्ट्रल प्रोसेसिङ युनिट जस्तै हो। यसले चाहिँ हजुर हजुर एक्ज्याक्टली, बरु यसले बरु मनको यो अवस्था अथवा मनको त्यो परिवेशले चाहिँ तपाईँको सबै कुरालाई कन्ट्रोल गरिराखेको हुन्छ।
सिपियु जस्तै हो।
तपाईँको शारीरिक हावभावदेखि लिएर तपाईँको लवाइ खवाइदेखि लिएर तपाईँको दैनिकीदेखि लिएर, सो त्यो भएर मन भने चाहिँ एउटा चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो जुनबाट हाम्रो शरीर, व्यवहार र दैनिकी परिचालित भएको हुन्छ भनेर बुझ्छौँ।
ए फिजिकल्ली चाहिँ भौतिक रूपमा गर्ने काम क्रिया यताउता पनि सबै मनबाटै निर्देशित हुन्छ।
हजुर हजुर, जस्तो अघि हजुरले सुरु गर्नुभयो नि, होइन आज मलाई खानै मन छैन, खाने त मुखले हो नि, मन कहाँबाट आयो त भनेपछि कतैबाट परिचालन त छ, आज मलाई यो गर्न मन छैन, मलाई यसो गर्न मन छैन।
खाने मुखले ओ मलाई त मनै लागेको छैन भन्छ मान्छेले। त्यो निर्देशन त कहीँबाट त भएको छ होइन, कतैबाट निर्देशित त छ त्यो मान्छे।
हजुर।
त्यस कारण यति शक्तिशाली मन चाहिँ नि यो निवास कहाँ गर्छ यो?
अब यस्तो हुन्छ, यसको ठ्याक्कै निवास खोज्यो भने कसैले चाहिँ मन यहाँ छ भनेर भनिन्छ होइन, कसैले होइन मन भनेको त मस्तिष्क नजिकै हुनुपर्छ, यहाँ छ।
हो, त्यो सुनिन्छ। हो, मस्तिष्क यहाँ छ, माइन्ड हो, मन छ।
कतिले चाहिँ होइन मन पऱ्यो भने मलाई आहा कस्तो मन पऱ्यो भनेर म शरीरमा यस्तो एउटा भनौँ न हाउभाउ दिइराखेको हुन्छु भन्ने हुन्छ।
हो हो
यो सबै कहाँ छ भने सोचबाट चाहिँ सुरुवात हुन्छ। यसको बिउ भनेको चाहिँ पहिला सोच, सो अनुसारको भावना र सोही अनुसारको व्यवहार। जस्तो अहिले तपाईँले हातमा डट पेन लिइराख्नु भएको छ भने चाहिँ केही सोच आयो होइन, डट पेन लिइराख्दा राम्रो, तपाईँले त्यो डट पेनप्रतिको हुन्छ यो लिँदाखेरि म गुड फिल गर्छु नि त भन्ने भावनात्मक एउटा प्रतिबिम्ब अनि व्यवहार हातमा डट पेन छ।
हो
सो त्यो भएर हामी जे गर्छौँ त्यसको पछाडि पनि सोच, व्यवहार र भावनाका कुरा हुन्छन् र जे गर्दैनौँ त्यसका पछाडि पनि सोच, भावना र व्यवहारका कुरा चाहिँ हुने गर्छन्।
ए ठ्याक्कै यहाँ निवास गर्छ यो हो भनेर ठ्याक्कै ल्याएर देखाउन सकिने स्थान त यो भएन होइन।
हजुर हजुर
तर सम्पूर्ण गतिविधि क्रियाकलाप मानसिक भौतिक जति पनि हो त्यो मनले नै निर्देशित गर्छ।
हजुर हजुर
त्यसो भन्दाखेरि स्पष्ट हुन्छ होइन।
हजुर।
अब यो मन यति शक्तिशाली किन छ, कसरी भनेदेखि अब यसले सम्पूर्ण गतिविधि व्यवहारलाई यसले चाहिँ निर्देशित गर्ने रहेछ होइन, तर प्रकट रूपमा कतै नदेखिने होइन। सुरु त्यसो भए त मन त जीवनदेखि मृत्युसम्म सँगसँगै सँगसँगै छ।
हो।
व्यक्ति जिउँदो छ, मन छ, विचार छ, भावना छ।
हजुर।
विचारलाई निर्देशित गर्ने, व्यवहारलाई निर्देशित गर्ने मन नै हो त्यसो भए हो।
जस्तो यसलाई अझ कसरी सजिलै बुझ्न सकिन्छ भने जस्तो कस्तो हुने रहेछ भने हाम्रो दैनिक जीवनमा हाम्रो दैनिकीमै कुरा गऱ्यौँ भने 50,000 60,000 सोचहरू आउँछन् हरेक दिन।
हो।
त्यसमध्येबाट हामीले 20औं 30औं हजार डिसिजनहरू गर्छौँ। जस्तो अहिले मैले हात यसो गरिरहेको छु भने पनि यो मेरो डिसिजन हो, यो व्यवहारले गर्दा।
20-30 हजार डिसिजन हुन्छ हाम्रो दिनमा
सामान्यत जस्तो म अब यहाँबाट बाहिर जाँदैछु भने पनि मनमा त के हुन्छ, अब ढोका खोल्नु पऱ्यो, ल गएँ, अब यसो, ए ल ठिक छ, एकछिनमा फर्किनु पर्ला, सामान कता छ, पत्रिका कता छ, म त केही न केही त यो अन्तर्संवाद त गरिरहेको छु नि मैले मनमा त।
मनमा।
भनेपछि साना साना डिसिजनहरू हामी
मनसँग संवाद चाहिँ व्यक्तिले गरि नै रहेको हुन्छ।
एकदमै त्यो मनोसंवाद चाहिँ हामी भित्रभित्र गरिराखेका हुन्छौँ र त्यो संवाद अनुसार चाहिँ म डिसिजन पनि गरिराखेका हुन्छु, निर्णय लिएको हुन्छु मैले के लगाउने, कसरी हिँड्ने, म जाँदा चाहिँ दौडेर जाँदैछु कि बाहिर, होइन समय छ बिस्तारै जाउँ न त, यो मैले भने त छैन नि, तर डिसिजन गरिराखेको छु मैले।
मनोसंवाद मुखले त भनिँदैन
त्यो भएर यो सोचको व्यवस्थापन, यस्तो जिन्दगीको हरेक निर्णयहरू मनले लिने रहेछ, यो निर्णय कसरी लिने भन्ने व्यवस्थापन, यावत कुराहरू चाहिँ हामीले यो मेन्टल हेल्थ लिट्रेसी छ कि छैन, मनको बारेमा सचेतना छ कि छैन, यसले कसरी सोच्छ, व्यवहार कसरी गरिन्छ, धारणा कसरी बन्छन्, कुनै पनि डिसिजन किन र कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ हामीले सिक्नु सिकाउनु पर्ने चाहिँ बेला आएको छ।
त्यो चाहिँ। ए त निकै राम्रो पञ्च एउटा सरले दिनुभयो होइन, किनभने हामी मुखले प्रकट नगरे पनि मनसँग संवाद चाहिँ गरिराखेका।
मजाले मजाले हामी सेल्फ टक भन्छौँ त्यसलाई, इन्टरनल मोनोलग, म आफैसँग संवाद गरिरहेको अवस्था मोनोलग।
मोनोलग, डायलग होइन कि मोनोलग।
अनि हामी दैनिकमा अथवा हरेक दिन चाहिँ 80% टकहरू मोनोलग हुन्छ, मात्र 20% हामी एक्सटर्नली बाहिर बोल्ने हो,
ए 80% त हाम्रो भित्रै हुन्छ।
इन्टरनल मोनोलग नै हुन्छ। यो गर्छु, यसो गर्छु, फल्नाले फेरि त्यस्तो भन्ने हो कि होइन, ठिकै छ, यहाँ गरिदिन्छु, होइन होइन अहिले गरिनँ भयो, यो सबै मसँगै बोलिरहेको छु मैले।
ए सबै आन्तरिक आफैसँग आफै मनसँग कुरा भइरहेको हुन्छ।
हजुर हजुर।
तर इन्ट्रोभर्टहरूले त अझ बढी गर्छन् होला।
अब यस्तो हुन्छ, यसमा इन्ट्रोभर्ट एक्स्ट्रोभर्ट भन्दै गर्दा चाहिँ यो पर्सनालिटीको ट्रेटमा आउँछ, व्यक्तित्वका प्रकारहरूमा।
ए
इन्ट्रोभर्ट पनि कस्तो हुने रहेछ भने सबैसँग सबै हकमा इन्ट्रोभर्ट भन्ने हुँदैन, अति मिल्ने मिलनसार साथीसँग त एकदमै दिलो ज्यान दिएरै सेयर गर्ने खालका पनि हुनुहुन्छ साथीहरू।
ए
भनेपछि ममा इन्ट्रोभर्टको नेचर अथवा एक्स्ट्रोभर्टको नेचर कतिखेर आउने रहेछ भन्दा परिवेशमूलक र परिस्थितिमूलक पनि हुने रहेछ। म एकदमै एक्स्ट्रोभर्ट हो है, म फाइफुई गर्ने खाले हो, तर म यस्तो परिवेशमा गएँ कि जहाँनिर मलाई चाहिँ सम्मान गरिँदैन भने म त्यहाँनिर इन्ट्रोभर्ट भएर मजाले बस्दिन पनि सक्छु।
ए ए
त्यही भएर यो व्यक्तित्वको चरण चाहिँ परिस्थितिमूलक पनि, जसो जसो परिस्थिति त्यसो त्यसो मनस्थिति भनेर पनि हामी बुझ्ने बुझाउने गर्छौँ।
ए त्यस्तो भन्नाले कपिल सरले बडा अर्को महत्त्वपूर्ण कुरा गर्नुभयो। व्यक्ति स्वभावैले इन्ट्रोभर्ट पनि हुँदैन, एक्स्ट्रोभर्ट पनि हुँदैन।
हजुर।
परिस्थिति के हुन्छ त्यो अनुसार उसले व्यवहार गर्छ।
कता कता डोमिनेन्सी चाहिँ हुन्छ, अधिकांश समयमा म यस्तो रहन्छु भन्ने व्यक्तित्व चाहिँ हुन्छ।
अलिकति डोमिनेन्ट नेचर त देखिन्छ।
जस्तो म अलि बढी इन्ट्रोभर्ट छु वा बढी एक्स्ट्रोभर्ट छु भन्ने चाहिँ हुन्छ, तर हामी त्यहाँनिर किन रोकिँदैनौँ भने म इन्ट्रोभर्ट छु, मैले यस्तो जागिरमा नाम निकालेँ जहाँनिर म एक्स्ट्रोभर्ट हुनुपर्ने हुन्छ, तर यहाँनिर अवसर छ क्या। त्यस्तै गरी म एकदमै एक्स्ट्रोभर्ट छु, तर म यस्तो परिवेशमा जानु पऱ्यो कि त्यहाँ म इन्ट्रोभर्ट हुनुपर्ने छ भने त्यहाँ पनि अवसर छ।
हुनैपर्छ।
तर गजबको कुरा के भने त्यो सिप चाहिने रहेछ। म इन्ट्रोभर्ट भएर व्यक्तित्व नै परिवर्तन गरेर व्यवहार गर्नका लागि मलाई त्यो सिप चाहियो।
त्यो सिप चाहियो,
एक्स्ट्रोभर्ट भएर इन्ट्रोभर्ट जस्तो कहलिनु छ भने पनि मलाई सिप चाहियो।
लाई पनि सिप चाहियो,
भनेपछि गुड न्युज चाहिँ तपाईँ जे हुनुहुन्छ त्यो नराम्रो कुरा होइन, जे बन्न खोज्दै हुनुहुन्छ त्यसको लागि सिप चाहिँ छ,
त्यो हुनर त चाहियो, त्यो स्किल त चाहिन्छ।
चाहियो। हजुर हजुर
त्यो धेरै महत्त्वपूर्ण कुरा चाहिँ नि सरले विचार गर्नुभयो, के अरे एक्सप्रेस गर्नुभयो होइन। यो चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। व्यक्तिले 80% भन्दा बढी त प्रतिदिनमा संवाद त आफ्नै मनसँग गर्छ
हजुर आफैसँग मजाले। अब यसको व्यवस्थापन गरिएको छ कि छैन भन्ने चाहिँ प्रश्न।
हो। अब आयो कुरा व्यवस्थापनको होइन।
हजुर हजुर।
यो मन, यसको मनोलगको व्यवस्थापन सम्भव छ सर?
अब यस्तो हुन्छ, कुनै पनि कुराको व्यवस्थापनको पहिलो चरण भनेको चाहिँ अवेरनेस नै हो, सचेतना।
अवेरनेस।
मलाई थाहा त हुनु पर्यो दिनभरिमा मलाई चाहिँ हजारौँ सोच आइरहेका छन्, तर कस्ता खालका, म ठिक छैन, म सक्दिनँ भन्ने खालका आइरहेका छन् कि होइन म सक्छु, म त अब गर्नुपर्छ भन्ने खालका आइरहेका छन् कि मेरो कोही पनि छैन भन्ने आइरहेको छ कि मेरा सबै छन् र पनि एक्लो छु भन्ने आइरहेको छ कि।
म जतिको योग्य कोही छैन भन्ने कुरो आइरहेछ कि? हजुर।
सो त्यो भएर पहिलो चरण चाहिँ आफ्नो मन बुझ्ने, आफ्नो मन निहाल्ने पहिलो चरण चाहिँ सचेतना। एकछिन पज लिएर मैले आज बिहानदेखि अहिलेसम्ममा के चाहिँ राम्रा कुरा मेरो मनमा आयो मोनोलग बनेर, के चाहिँ अलिकति मलाई अलिकति झङझङ्गाउने खालको आयो भनेर पहिलो कुरा चाहिँ एकछिन आफ्नो लागि समय छुट्याएर एक दुईवटा प्रश्न आफूलाई गरियो भने पहिला चाहिँ हामी सचेत हुन पाइने भयो। ए मलाई प्रोफेसन सम्बन्धी कुरामा चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लागिरहेको रहेछ, आशंका आशंका, घरेसी कुरामा त मलाई त केही पनि आएन नराम्रो कुरा, ओके भने चाहिँ यहाँनिर केही गर्नु पर्यो भने चाहिँ पहिलो कुरा सचेतना, अवेरनेस। त्यसपछि के हुन्छ भन्दा एसेसमेन्ट भन्छौँ हामी, बुझाउन यसले मलाई कहाँ कहाँ हान्छ त, यो कुराले मलाई साँझसम्म टेन्सन पार्ने हो कि अहिले मेरो काममा मात्र असर पार्ने हो कि यो यसले मलाई 3 दिन गाह्रो पार्छ कि भन्छ एसेसमेन्ट गरियो।
त्यसलाई एसेस गर्नु पर्यो।
अनि बल्ल एक्सन सेट भन्छौँ क्या। एक्सन सेट भनेको अब गर्ने के त, मलाई सबै कुरा ठिकै छ, घरबाट राम्रै गरी आइरहेको छु, अफिसमा आउँदै गर्दा बिहान कसैले यसरी हेरेको कारणले मलाई चाहिँ यसले मलाई पक्कै नराम्रो धारणाले हेऱ्यो भन्ने मलाई अनुभूति भयो, म सचेत पनि भएँ, मैले एसेस पनि गरेँ, मलाई मनमा त गाह्रो लाग्यो नि हजुर भनेर, गर्ने के त।
एक्सनमा जाने।
अब यस्ता यस्ता सिपहरू फलानाले केही कुरा भन्दाखेरि जुन मसँग सम्बन्धित छैनन् त्यसलाई मनमा कसरी नलिने त्यो पनि सिप चाहियो, त्यहाँ पनि सिप हुन्छ होला। सो त्यो भएर कसैले भन्नु बेग्लै कुरा हो, मैले आफूलाई ठान्नु र मान्नु बेग्लै कुरा हो, भनेको कुरा कसरी नठान्ने भन्ने पनि स्किल्स हुन्छ।
ए धेरै अर्को एउटा पञ्च सरले यहाँ दिनुभएको छ नि, बडा रमाइलो लाग्यो मलाई चाहिँ कुरा सुन्दाखेरि।
हजुर हजुर।
कसैले व्यक्त गर्ने कसैले भन्ने एउटा कुरा भयो, त्यसलाई ग्रहण कसरी गर्ने लिने नलिने अर्को कुरा भयो।
धारणा म के बनाउँछु भन्ने कुरा मलाई ल एउटा उदाहरणमा जाउँ है त। मैले के भने भने एलपी सर हजुर त भित्ता जस्तो मान्छे भनेर भने, यो मैले भने। अब तपाईँको धारणा त केही पक्कै बनाए हुनसक्छ, कस्तो धारणा बन्यो? मैले हजुर त भित्ता जस्तो भन्दा
एउटा धारणा त बन्छ।
के बन्यो हजुरको चाहिँ?
एउटा भित्ता जस्तो मान्छे यदि स्थिर मान्छे होइन, यति स्टिल चाहिँ अरूको धारणा अरूको विचारलाई चाहिँ ग्रहण गर्ने मान्छे,
भनेपछि भित्ता जस्तो स्थिर बन्ने पनि बन्न सक्यो हजुरको हकमा। यही कुरा कसैलाई हाम्रो आम दर्शकलाई के बन्न सक्यो भन्दा ए म चाहिँ भित्तो अरूको लागि तगारो भन्ने पनि बन्न सक्यो, त्यो पनि हुन सक्यो।
त्यो पनि हुनु पर्सिभ कसरी गर्छ त्यसले?
हो, त्यो मनोभाव र त्यो धारणा कुन धारणाको लेन्स लगाएर फलानाले भनेको कुरा मैले सुन्छु भन्ने कुराले म शरीरमा त्यो भावनाहरू र व्यवहारहरू अनुभूति गर्न थाल्छु। मलाई के लाग्यो, भित्ता म कसैको लागि तगारो, यो त हुनै सक्दैन, के भने त्यस्तो मलाई भन्न थाल्यो भने जर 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 हुन थाल्यो, तपाईँको ब्लड प्रेसर, तपाईँको श्वास प्रश्वास परिवर्तन भइसक्यो।
मलाई त्यसो भन्ने,
तर ए म भित्ता सबैलाई हावाहुरीबाट बचाउने, म आफू स्थिर रहेर अरूलाई चाहिँ सम्पन्नता दिने
ए ममा यति ट्राङ्क्विलिटी छ, ट्राङ्क्विल मान्छे हो
भन्छ, बडो गजब। तपाईँको श्वास प्रश्वास आनन्द भयो, तपाईँको शरीरको अनुभूति राम्रो भयो। केले त धारणाको चस्मा म के लगाइरहेको छु, कुन धारणाको चस्मा लगाएर म त्यो भनाइलाई संसारलाई हेर्दैछु भन्ने कुराले मेरा शरीर, मेरा व्यवहार, अब मैले के गर्ने भन्ने कुरा चाहिँ निर्धारित हुन्छ
भनेपछि त मनको व्यवस्थापन गर्न सकिने रहेछ होइन?
मजाले।
तर यसको चरणहरू सरले भन्दै जानुहुन्थ्यो। अब पहिला त अब त्यसको चाहिँ सचेतनाकै कुरा आयो होइन?
सचेतना, त्यसपछि अवस्था कति गाह्रो साह्रो पारेको छ, अनि बल्ल उपाय।
सचेतना, एसेसमेन्ट, अनि त्यसपछि वे फरवर्ड भनौँ न, अगाडि जाने।
यसलाई हामीले सजिलै भन्नुपर्दा चाहिँ अन्यलतादेखि उपायसम्म भन्छौँ क्या,
ए अन्यलतादेखि उपायसम्म अन्यल छ, त्यसलाई बुझ्नु पऱ्यो पहिला।
उपायसम्म के हो, कति गाह्रो साह्रो पार्ने हो होइन, अनि त्यसपछि उपाय खोज्नु पर्यो।
उपाय बुझ्नु पऱ्यो।
एउटा सानो उदाहरण जोडेँ मैले है त।
जोड
कसैले के भन्यो भन्दा तपाईँ त मान्छे आजसम्म ठिकै होला जस्तो लागिरहेको थियो, तर तपाईँ मान्छे त खतम हुने रहेछ नि, खतम हुँदो रहेछ भनेर कसैले भन्यो।
भन्यो कसैले।
अब मलाई के लाग्न सक्छ भने ए भनेपछि आजसम्म गरेको गुण चाहिँ अब गुणमा कन्भर्ट भयो त भन्ने लाग्न सक्छ। अब एउटा सानो उपाय के हुन्छ भने भन्नु तपाईँको पाटो, मान्नु वा नमान्नु मेरो पाटो, नमस्कार। अब यो मैले दैनिक रूपमा चाहिँ प्र्याक्टिस गरेको छु भने मलाई भनेका कुराले नै असर परेन हेर्नुहोस् है त।
ए
तर कसैले भनेका कुरालाई मैले मान्छु, ठान्छु, ममा पेन्ट गर्छु, ममै लगाएर हो म त त्यस्तै हो, तिमी सही हो, तिमीले भने जस्तै मै हो भन्न थालेँ भने मलाई के हुन थाल्छ भन्दा म परिचालित हुन थाल्छु, अर्काको बोली व्यवहारले मलाई गाह्रो हुन थाल्छ, परिचालित भइन्छ।
स्वचालित होइन, परिचालित भइन्छ।
अनि त्यो भएको हुनाले परिस्थिति एउटा हुँदै गर्दा मेरो मनस्थितिमा म रोकिन सक्ने, म अडिन सक्ने, मैले प्रश्न गर्न सक्ने, म अलिकति होल्ड गर्न सक्ने त्यो व्यवहारहरू मैले सिकेको छु, त्यो सिपहरू सिकेको छु भने चाहिँ अलिकति कम्ती असर पर्ने रहेछ। भन्नु तिम्रो पाटो, मान्नु वा नमान्नु मेरो पाटो। ल तिमीले भन्यौ, तिमीलाई त्यस्तो लाग्यो भन्यौ, म खतम हो होइन भन्ने कुरा म आफैलाई जाँची हेर्छु भन्यो भने म मानसिक रूपमा सचेत भएँ। तर भन्दा बित्तिकै म विचलित भएँ भने अब रिमोट उता भयो।
एकदम तीव्र प्रतिक्रिया जनाइहाल्ने भयो भनेदेखि त त्यो त समस्या भयो होइन, एउटा मनोसामाजिक समस्या सुरु भइसकेको रहेछ भन्न पनि सकिँदैन।
हजुर हजुर। धारणाको व्यवस्थापन गर्न नसक्नु, सोचको व्यवस्थापन गर्न नसक्नु, व्यवहारको व्यवस्थापन गर्न नसक्नु र मेरो जिन्दगी सफल र स्वस्थ होस् भनेर भन्नु त कहाँसम्म न्यायसङ्गत भएर। त्यसैले गर्दा मैले मेरो सोच व्यवस्थापनको लागि, मैले मेरो मन र व्यवहार व्यवस्थापनको लागि दिनमा 10 मिनट छुट्टाएको छु त मैले कपाल व्यवस्थापनलाई, शरीर व्यवस्थापनलाई, समय व्यवस्थापनलाई, परिवार व्यवस्थापनका लागि समय छुट्टाएको छु। म त्यसका लागि चाहिँ केही न केही रिसोर्स छुट्टाएको छु, केही न केही मेहनत गर्छु। तर मन व्यवस्थापनको लागि हरेक दिन साँझ, आज दिनभरिमा मेरो मन कस्तो रह्यो 0देखि 10सम्ममा, ल आज त 6.5 जस्तो रह्यो, के के भइदिएको भएदेखि अझै सहज हुन्थ्यो त, यो यो भइदिए भए सहज हुन्थ्यो, के केले गर्दा चाहिँ 10मा 9 नभएर 6 भयो त, यो कुरा यस्तो भयो, फलानाले यस्तो भन्यो, यो भयो, त्यही भएर मन खसरक्क पऱ्यो। ओके, यो सचेतना लिनु पनि एउटा चाहिँ के मनोस्वास्थ्यको लागि चाहिँ एउटा उपचार हो भन्छौँ हामी।
त्यो त गजबको कुरा सरले भन्नुभयो, किनभने at the end of the day तपाईँको दिन कसरी बित्यो भन्ने बारेमा अथवा को कोसँग के इन्टरकोर्स भयो, के कुरा गर्नुभयो होइन, एकाडेमिकली कहाँ जानुभयो, नयाँ साथी भेट्नुभयो कि पुरानो भेट्नुभयो, उसँगको संवाद कस्तो रह्यो, के रह्यो, त्यो कुरामा कमसेकम पनि चाहिँ समय छुट्याएर होइन, अङ्क नै दिएर तपाईँले 0देखि 10सम्म भन्नुभयो, अब कति अङ्क आयो त, एकदम लो 4 भन्दा कम आयो कि?
हजुर हजुर। हजुर हजुर। मलाई सहयोग चाहियो है, म त 4मा 10मा 4 भएँ भने अब मैले भोलि बिहान उठ्दाखेरि मैले केही कुराहरू व्यवहार त गर्नु पऱ्यो, जसले 5तिर जाउँ, नत्र 4मा म अफिस गएँ भने 2 पुगेर आउँछु, फेरि म त बिजोग हुन्छु। जस्तै मान्नुहोस् मैले दिनभरिको मेरो मनको अवस्था जाँचेँ, 10मा आज 6 रहेछ भनेर एउटा प्रश्न के गर्न सकिन्छ भने आजको दिन मैले फेरि बाँच्न पाउने हो भने म कहाँ कहाँ के के सुधार्थेँ होला, जसले गर्दा म 6मा नभएर 7तिर पुग्थेँ भनेर त्यो व्यवहार सापट्टि लिएर भोलिको दिनमा त्यो गर्नुले बल्ल तपाईँले आफ्नो मन स्वास्थ्य राख्न काम गर्नुभएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। सो यसरी चाहिँ काम गर्नुपर्छ।
त्यो त धेरै राम्रो कुरा सरले त्यो बताउनु भयो। त्यसकारण चाहिँ एउटा यही प्रसङ्गमा स्मरण आउँछ नि, त्यो अनिल कपुरको एक दिनको मुख्यमन्त्री होइन, एक दिन म मुख्यमन्त्री भएँ के के गर्थेँ भनेर अनि त्यो एउटा सिनेमा नै बनाएको छ नि होइन।
हजुर हजुर।
त्यो सबै व्यवस्थापन क्या, मनको व्यवस्थापन गरेको रहेछ भन्ने कुरा चाहिँ मैले सम्झेँ होइन।
पूर्व तयारी। भोलि मलाई कहाँ कहाँ रिस उठ्न सक्छ, कहाँ कहाँ नराम्रो लाग्न सक्छ, कहाँ कहाँ यी ट्राफिकका कुराले गर्दा चित्त नबुझ्न सक्छ, कुन कुन समाचारले मलाई विचलित गराउन सक्छ, यो त भइपरि आउने चिज हुन् नि, यो त हाम्रो अधीनमा छैनन् परिस्थिति त।
छैन छैन।
तर त्यो परिस्थिति आउँदाखेरि म यसो गर्छु भनेर मेरो मनस्थितिको लागि पूर्व तयारी मैले गर्ने कि नगर्ने, नत्र त म झडङ्ग गरि नै हाल्छु। ट्राफिकले गर्दाखेरि रोकिनु पर्यो भने म झडङ्ग गर्ने कि ओके यो बेला भनेको त म अलिकति ज्यान तान्छु, लामो सास फेर्छु, वल्तिर पल्तिर हेर्छु, मेरो लाइट इन्डिकेटर सबै ठिक छन् कि छैनन् चेक गर्छु, अनि यो मलाई अवसर त हो नि, चारचोटि लामो सास फेर्छु भन्ने तपाईँको पूर्व तयारी छ भने तपाईँले ट्राफिक लाइट देख्दा तपाईँ त्यही नै गर्नुहुन्छ। तर तपाईँ पूर्व तयारीका साथ हुनुहुन्न भने तपाईँ झड्किन सक्नुहुन्छ, तपाईँलाई चित्त नबुझ्न सक्छ, त्यसपछि आउने अर्को व्यवहार पनि बिग्रिन सक्छ। त्यसैले गर्दा मनको लागि पनि म कहाँ जाने भनेर समयको सेड्युल गर्ने, के खाने भनेर तरकारी बजारबाट ल्याउँदा 10 चोटि सोच्ने, पर्सि के खाने भनेर, अनि आजको दिन मैले मन कसरी व्यवस्थापन गर्ने भनेर बिहान 5 मिनट छुट्याएर यसो भए यसो गर्छु, यो पनि नभए यसो गर्छु भनेर एउटा मनलाई पनि न्याय त गरौँ न।
ए
सो त्यो पाटो चाहिँ हामी भन्छौँ।
धेरै राम्रो कुरा कपिल सरले भन्नुभयो। आम हाम्रा दर्शकहरूलाई पनि यो चाहिँ लेसन हुनसक्छ कि मनको व्यवस्थापन पहिले गरेर गएर कुनै कार्यस्थलमा गइयो भनेदेखि त्यसले रिजल्ट दिन्छ।
हजुर हजुर। हजुर हजुर।
किनभने तपाईँ मिटिङमा जाँदै हुनुहुन्छ, एउटा मिटिङ पनि कस्तो छ भने एउटा विवादास्पद मिटिङ के, अति पहिलेदेखि एउटा लङ स्ट्यान्डिङ विवाद थियो, झगडा थियो भनौँ न, चाहे परिवारमा पनि हुनसक्छ, केमा पनि हुनसक्छ, बाहिर हुनसक्छ, टोलमा हुनसक्छ, छिमेकमा हुनसक्छ, आफ्नो साथीभाइहरूसँग।
हजुर हजुर।
त्यो आज मिलाउन त आज एउटा छलफल गरौँ भनेर जाँदाखेरि मनको व्यवस्थापन पहिल्यै गएर पूर्व तयारी गरेर यो विषय उठ्न सक्छ, म यसरी जान्छु, यो उठ्न सक्छ, म यसरी जान्छु, यो कुरा आयो म यसरी जान्छु भनेर गयो भने रिजल्ट निस्कने रहेछ।
हजुर हजुर।
अब यस्तो हुन्छ, त्यहाँ गएर आउट अफ नोवेयर सरप्राइज, ल के भएको यस्तो, हेत्तेरिका मैले त सोचेकै थिएन भन्ने अवस्थामा हामीले दिने प्रतिक्रिया र ल त्यो मिटिङमा जाँदैछु, राम्रोमा राम्रो यो होला, नराम्रोमा नराम्रो यो होला, लौ न त भनेर जाँदा मेरो मन, शरीर, रसायन सबै तयार भइसकेका हुन्छन् कि मैले पूर्व तयारी गरेको छु नि त।
अच्छा अच्छा।
यो यस्तो भयो भने पनि म यहाँनिर बोल्न ठिक हुन्न, त्यसलाई बरु पछि नै चिया खान भेटेर केही भनौँला, त्यहाँ बोल्यो भने अर्को पार्टीलाई गाह्रो हुन्छ भनेर मैले तयारी गरेको छु भने त्यहाँनिर म आफै पज लिन पनि सक्छु, म रेस्पोन्ड गर्छु, नत्र के हुन्छ रिएक्ट भइदिन्छ क्या।
रियाक्ट, बढी रियाक्टिभ भइन्छ।
त्यही भएर ल बाबा म यो ठाउँमा जाँदैछु, फल्ना ठाउँमा गएर स्पिच दिँदैछु, नराम्रोमा नराम्रो के हुन्छ त भनेर म हेरेर गएँ भने चाहिँ त्यो अवस्था त्यहाँ सृजना भयो भने पनि मेरो मनले चाहिँ त्यसलाई प्र्याक्टिस गरिसकेको हुन्छ क्या, सोचेको हुन्छ, पूर्व तयारी गरेको हुन्छ, अनि म त्यसलाई अलिकति सही ढङ्गले व्यवस्थापन गर्न सक्ने हुन सक्छु।
यो बडो राम्रो विषय हो। त्यो ठिक छ सर, हामी फेरि यसमा आउँछौँ।
हजुर,
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ।
विज्ञापन सम्झनुहोस् वा सूचना, नेपालभित्र अङ्ग्रेजी सिकाउने अभियान हो।
पढाए भाषा गाह्रो बन्दै जान्छ, गफ गर्दै खेल्दै सिके सजिलो र रमाइलो हुँदै जान्छ।
क्लबमा मिनिङ र नियमहरू रट्नु पर्दैन, होमवर्क गर्नु पर्दैन।
गफ गर्दा गर्दै हजारौं मिनिङहरू दिमागमा टाँसिन्छन् र जिब्रोमा झुन्डिन्छन्।
संसारको कुनै पनि आमाले आफ्नो बच्चालाई भाषा सिकाउँदा कपी कलम पुस्तक बिना नै सिकाउँछिन्। त्यसैगरी क्लब आउँदा यहाँहरूले पनि कपी कलम पुस्तक केही लिएर आउनु पर्दैन।
क्लबको आमाले प्रत्येकलाई काखा पाखा नगरी गफ गराउँछिन् र खेलाउँछिन्।
यहाँ हजुरहरू गफ गर्न र खेल्न मात्र आउनुहोस्।
बिर्सेमा दिमागलाई धन्यवाद दिनुहोस्, बिर्सने दिमागले नै सजिलै सिक्दछन्।
मिनिङहरू बिर्सन नखोज्दा तनाव बढ्छ र छोड्न बाध्य हुनुपर्छ।
सत्य त के हो भने निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
फेरि बोल्ने बेलामा मिनिङहरू आफै फुत्त फुत्त आउँछन्। एकपल्ट सदस्य बन्नुहोस्, फरर अङ्ग्रेजी नबोलुन्जेल सेवा लिनुहोस्।
यस विधिमा जति धेरै त्यति सजिलो र रमाइलोसँग खेलाउँदै सिकाउन सजिलो हुन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
पछि थोरै छुटेकाहरूलाई खेलाउने संख्या नपुगेर सिकाउन असम्भव हुन्छ। एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ। सम्पर्क नम्बर 9800903721।
वा 9861 782 732।
काठमाडौँ उपत्यकाभित्र प्रमुख चोकहरूमा हाम्रा क्लबका सेवाहरू उपलब्ध छन्।
उपत्यका बाहिरको लागि तल दिएको स्थान वा सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। धन्यवाद।
कपिल सरलाई कार्यक्रममा पुनः स्वागत गर्दछु।
धन्यवाद।
अब सर, यो मनको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा त एउटा बडा एउटा पोजिटिभ थट आयो होइन। व्यवस्थापन गर्दै गइयो भने दिनदिनको मनलाई दिनभरिको काम र सुरुमै बिहानमा चाहिँ मनको कमसेकम पनि एउटा चाहिँ बेसिक प्लानिङ गऱ्यो भनेदेखि दिनभरिको काम चाहिँ नि स्वस्थ ढङ्गबाट गर्न सकिन्छ भन्ने कुरा पनि आयो।
हजुर।
अब सरलाई मैले के सोध्न खोजेँ भनेदेखि सोसल साइटहरू, सामाजिक परिवेश, सबै स्थिति अवस्थिति, वातावरण निकै खलबलिएको हामीले पाउँछौँ। तीव्र प्रतिक्रिया व्यक्त गरेर तपाईँले खोल्नुभयो सोसल साइटहरू भनेदेखि विशेष गरी फेसबुकै हेर्नुभयो, युट्युबै हेर्नुभयो, इन्स्टा हेर्नुभयो, के के हेर्नुहुन्छ, त्यो जम्मै हेर्दाखेरि चाहिँ नि मन विचलित बनाइदिन्छ होइन। राम्राभन्दा नराम्रा कुराहरूको व्यवहार हुन्छ त्यहाँ आइरह, हत्या हुन्छ, हिंसा हुन्छ, यसले यस्तो गर्यो, उसले यस्तो गर्यो, भ्रष्टाचार, यो रीति, कसैले राम्रो गर्यो त्यो कुरा त आउँदैन।
हजुर हजुर।
यी सबै कुराले मनलाई प्रभावित कतिको गर्छ?
अब यस्तो छ, बाहिर भनौँ न, बाहिर समाजमा अथवा मनमा जे जे घटनाहरू परिघटित हुन्छ त्यो घटनाले त हामीलाई असर पार्छ पार्छ। एउटा सोसियल मिडिया पोस्टले मलाई दिनभरि विचलित बनाउन सक्छ हेर्नुहोस् है।
सक्छ
अब त्यहाँनिर के हुन्छ, मेरो अधिकार के त, मसँग कहाँनिर एउटा अधिकार छ भने जसले जेसुकै लेखोस् त्यो मेरो अधिकारमा छैन। त्यो चिज बारम्बार हेर्ने, त्यसलाई रिभिजिट गर्ने, सोसियल मिडिया चलाउने समय चाहिँ मैले उल्लेखनीय रूपमा चाहिँ कति दिन्छु भन्ने कुराले चाहिँ म जान जाने कस्तो कुरा हो भने मेरो घरको ढोका मैले सबैको लागि खुल्ला राख्ने, अनि जो पनि आएर मेरो किचन बिगारिदिए, मेरो बेडरुम बिगारिदिए, हेर सबै फोहोर गरेर गइदिए भने जस्तो कुरा हो क्या यो।
छैन?
तपाईँले मनको ढोका बिहान उठ्ने बित्तिकै मोबाइल हेर्नुहुन्छ र न्युज फिड हेर्नुहुन्छ भने त्यो के हो भने बिहान उठ्ने बित्तिकै सफा गरेको घरको ढोका खुल्ला राखेर जो आएर जे गरे पनि हुन्छ है भन्ने, अनि पछि गएर चाहिँ होइन मेरो यस्तो बिस्तारा किन बिगारिदिएको, यो भित्ता किन फोहोर गरिदिएको भन्ने जस्तो भयो क्या। जब तपाईँले त्यहाँनिर बन्देज लगाउनुहुन्न, को पाहुनालाई घरभित्र छिराउने, कहाँसम्म आउन दिने होइन, एकजना सारङ्गी बजाउने दाइलाई हामी बरन्डासम्म राख्छौँ होला, अलि आत्मीय मान्छेलाई बेडरुमसम्म लान्छौँ होला, अलि भित्र छिराउँछौँ।
कसलाई नछिराउने, अलि भित्र छिराउँछ
त्यस्तै गरेर पहिलो कुरा चाहिँ समाजमा सोसल मिडियामा के के छ, कसो छ, के होस् के नहोस् भन्ने हाम्रो अधीनमा छँदै छैन, परिस्थिति हाम्रो अधीनमा छैन।
छैन।
तर त्यहाँ नेगेटिभ थाहा छ भन्दा भन्दै पनि म त्यसमा गएर परिचालित हुने, आफूलाई रोक्न नसक्ने, अब काम कसले गर्ने त? स्वयंले त गर्नु पर्यो, स्वयंले त व्यवस्थापन गर्नु पर्यो नि, कति हेर्ने कति नहेर्ने, किनकि हेरिसकेपछि त असर पर्छ पर्छ। यो त प्रक्रिया नै हो। हाम्रो इन्द्रियहरूले चाहिँ कुनै पनि सेन्सेसनहरू लिइसक्यो भने त्यसको प्रतिक्रिया शरीरले दिन्छ दिन्छ। भनेपछि पहिलो कुरा त्यसलाई नै लिमिट गर्ने होइन, मैले के हेर्ने, कसलाई सुन्ने, कति ठाउँमा प्रतिक्रिया दिने भनेर मैले त्यो पनि पहिले अलिकति विचाराधीन हुनु पऱ्यो क्या, पहिलो कुरा चाहिँ। दोस्रो कुरा हेरिसकेँ ल मलाई गाह्रो त पऱ्यो नि, अब त्यस्तो हुँदा चाहिँ एकछिन बसेर मलाई यो कुराले किन गाह्रो पऱ्यो, कहाँ कहाँ गाह्रो पार्यो, यस्तो तालो भई म कस्तो बन्दै जान्छु भनेर स्वयं त्यो सेल्फ रिफ्लेक्सनका कुराहरू हामीले बिरलै गरेका हुन्छौँ। सो त्यो भएर त्यहाँ पनि हामीले काम गर्न चाहिँ सक्छौँ। सो परिस्थिति हाम्रो अधीनमा छैन, काम मनस्थितिमै गर्नुपर्नेछ।
ए बाहिरको परिवेश चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर छ।
हजुर
नियन्त्रण त हामीले हाम्रै परिवेशलाई गर्ने हो, होइन?
हजुर हजुर, कतिसम्म हेर्ने, कुन साइड जाने, को कोलाई हेर्ने, ऱ्यान्डम स्क्रोल गर्ने कि मैले चाहेको मात्र स्क्रोल गर्ने। तपाईँ युट्युबमा जाँदाखेरि भइपरि आएका कुराहरू सरर हेर्नुहुन्छ कि टाइप गरेर हेर्नुहुन्छ भन्ने कुराले तपाईँको मानसिक स्वास्थ्य हामी मापन गर्न सक्छौँ।
तपाईँ हेर्न के चाहनुहुन्छ, के खोज्दै हुनुहुन्छ?
त्यस हजुर, भनेपछि इन्टेन्सनली गर्नुभएको छ कि डिफल्ट गर्नुभएको छ भनेर तपाईँको मानसिक स्वास्थ्यको जाँच गर्न सक्छौँ हामी। त्यतिसम्म चाहिँ रिलेटेबल हुने भएको हुनाले त्यो कन्ट्रोल चाहिँ हामीले विकास गर्नुपर्ने चाहिँ भएको छ।
ए त्यो चाहिँ निकै राम्रो कुरा हो सरले भन्नुभयो। यो अब अर्को चाहिँ यो एउटा घटना मैले सरलाई सेयर गर्न चाहन्छु, किनभने समाज विकृति आतङ्कित छ, यो छ, यो छ, बेमेल छ, डिस्कर्ड छ, हार्मोनी छैन। परिवारभित्रै बस्दा पनि घरभित्रै पनि हार्मोनी छैन।
हजुर।
घरमा मान्छे बसेकै छैन, घरको परिवार छोरा बुहारीहरू अर्कै अन्तै छन्, अन्तै छन्, बुढाबुढी मात्रै घर बस्छन्। एकजना बिमार साथीसँग भेटभयो, उहाँ कहाँ गएर आउनुभयो भनेर मैले भने, हस्पिटल गएर आएँ। हस्पिटल जानुपर्ने अवस्था आयो भन्दा आयो भन्नुभयो। किन कति बस्नुभयो भन्दा दिनभरि बसेँ। तपाईँ एक्लै भन्दा एक्लै, घरमा अरू कोही छैन भन्दा छैन नै भन्नुपर्छ भन्नुभयो। छैन नै भन्नुपर्छ भन्नाले स्पष्ट भन्नुहोस् भन्ने मैले भन्दा हामी दुईजना हो, बुढाबुढी हो, म एक्लै गएँ। अनि बच्चा बच्ची छोरा बुहारी, छोरा बुहारी छन् तर अर्कै घरमा छन्। बाफ्रे बाफ्रे, कस्तो न मलाई चाहिँ दुःख लाग्यो नि, किन उहाँले अब केही परिस्थिति परिवेश हो, जम्मै कुरा खोतल्ने कुरा त भएन होइन, तैपनि हामी कस्तो अट्न नसकेको कि एउटै परिवार एउटै घरभित्र अट्न कस्तो नसकेको।
हजुर।
बाबुआमा एकातिर छन्, छोरा बुहारीहरू अर्को घर बनाएर बसिराखेका छन्, अनि बिमारी परेपछि त बाउ एक्लै जानु पर्यो नि त होइन।
हजुर।
त्यसकारण यो के यसलाई पनि मनको व्यवस्थापन हुन नसकेर त होला के हो, छोरा बुहारी बाबुआमा बिचको के हो यो समस्या?
अब यसमा चाहिँ धेरै पाटोहरू हुन्छन् है। जस्तो अब यसमा चाहिँ सामाजिक बाटोहरू, इच्छा आकाङ्क्षाका बाटोहरू, त्यहाँनिर बसेर गर्न सकिने व्यवहार, गर्न मिल्ने नमिल्ने कुराहरू, समय दिन भ्याउने नभ्याउने, मनोइच्छा बुझ्ने नबुझ्ने, मेरो इच्छा ठुलो जस्तो लाग्छ अर्काको इच्छा बुझ्न सकिँदैन, पारिवारिक संवाद हुने गर्छ कि गर्दैन, मेरो मनको कुरा मलाई त लाग्छ फल्नालाई थाहा पनि त हुन पऱ्यो नि त मलाई लाग्यो भन्नका लागि, त्यो विभिन्न पाटोहरू हुन्छ।
गर्दैन हो।
यसको खाटी कुरो चाहिँ के हो भने जे मनमा छ र अलिकति टसल परिरहेको छ त्यो चाहिँ हामीले सञ्चार गर्छौँ कि गर्दैनौँ। एउटा फर्मुला के हुन्छ भने अर्काको मन बुझ्नु छ, मन सर्र हुनु छ, एउटा चाहिँ बेमेल भएकोबाट मिलाप हुनुपर्ने छ भने एउटा के गर्न सक्छौँ भने हामी अन्दाज नगरौँ, संवाद गरौँ भन्छौँ। हरेकको मनमा केही न केही चलिरहेको हुन्छ तर उस्तो नै चल्या होला भन्ने कुरा थाहा हुँदैन हामीलाई।
ए ठिक ठिक, अन्दाज होइन, अन्दाज होइन, संवादमा जाउँ।
अन्दाज नगरौँ, संवाद गरौँ। र यसलाई एकदमै मैले सक्नु पर्दा चाहिँ यसलाई चाहिँ समअप गर्नु पर्दा हामी अब एन्डतिर पनि आउँदै गर्दा होइन, यो मेन्टल हेल्थलाई चाहिँ डेन्टल हेल्थ भनेर बुझ्नुभयो भने बडो मजाले चाहिँ हामी यसको उपचार गर्न सक्छौँ।
ए अँ अँ ए mental health, dental health.
Dental health जसरी हामी दाँत सधैँ माझ्छौँ र त दाँत सफा हुन्छ, मुख सधैँ कुल्ला गर्छौँ र त मुखमा रोग लाग्दैन भने यो मन माझ्ने काम पनि मन कुल्ला गर्ने काम पनि सधैँ गर्नुपर्छ। यो भनेको एकचोटि गरेर 3 महिनालाई हुने कुरा होइन। 3 महिना ब्रस नगर्दा त तपाईँलाई त मुखमा त विभिन्न रोगहरू लाग्छ, हर्सा पर्नेदेखि लिएर श्वास बनाउनेदेखि लिएर अनेक हुन्छ। अझै गरेनौँ भने दाँतमा किरा पनि लाग्छ। सो त्यो भएर जसरी हामीले दाँतको स्याहार गर्छौँ त्यसै गरी आँतको स्याहार पनि गर्ने गरौँ। र मेन्टल हेल्थलाई स्याहार गर्नु भनेको चाहिँ डेन्टल हेल्थलाई स्याहार गरे जस्तै सधैँ केही न केही गर्नै पर्छ, सफा गर्नै पर्ने हुन्छ। केही खाइसकेपछि केही अड्क्यो भने कुल्ला गरेर फाल्छौँ नि, कसैको कुरा मनमा बिज्यो भने पनि त्यसलाई पनि त कुल्ला गरेर फाल्ने उपाय त हुनु पऱ्यो नि त।
हो हो।
सो त्यो भएर यसलाई यसरी बुझ्यौँ भने चाहिँ शारीरिक स्वास्थ्यसँगै जोडेर हेऱ्यौँ भने चाहिँ हामीले मनलाई सायद अलि न्याय गर्न सक्छौँ कि।
होइन, यो प्रसङ्गमा मानसिक स्वास्थ्य, मेन्टल हेल्थको कुराहरू आयो धेरै, होइन?
हजुर हजुर हजुर
हामी जोड्न पनि यसलाई चाहेका थियौँ। अब हामीले विषयको सुरुवातीमै प्रवेश गर्न मैले चाहेँ कि मेन्टल हेल्थ भन्नाले यो कस्तो हो, यो के हो, यो स्वास्थ्यताको लागि यो कति आवश्यक छ?
हजुर। अब मैले अघि नै भनिहालेँ, मेन्टल हेल्थ भनेको एउटा सेन्ट्रल प्रोसेसिङ युनिट जस्तै हो, त्यसबाट अरू हेल्थहरू परिचालित हुन्छन् होइन। फिजिकल हेल्थदेखि लिएर स्पिरिचुअल हेल्थदेखि लिएर डिसिजनदेखि लिएर सबै कुराहरू भन्दै गर्दा चाहिँ यो मानसिक स्वास्थ्य भनेको चाहिँ शारीरिक स्वास्थ्य जस्तो नै हो। पहिलो कुरा चाहिँ मानसिक स्वास्थ्य आफैमा अफवाह होइन, शारीरिक स्वास्थ्य त अफवाह होइन नि त। मानसिक समस्या चाहिँ समस्या हुन सकियो, तर मानसिक स्वास्थ्य आफैमा समस्या होइन। र यसका लागि चाहिँ कस्तो हुन्छ भने हामीले कसरी बुझ्ने त म मानसिक रूपमा स्वस्थ छु कि छैन भनेर।
अब त्यो कसरी थाहा पाउने?
फेरि त्यही कुरा आउँछ, मेरो दैनिकी, मेरो सम्बन्ध, मेरो खानपान, मेरो लवाइ खवाइ, मेरो सोच, भावना, विचार, व्यवहार कस्तो भइरहेछ दिनभरिमा, मलाई कति कुराले असर पारिरहेछ भन्ने कुराले मानसिक रूपमा म सबल छु या छैन भनेर पहिला चाहिँ जाँच्न सकिन्छ।
व्यवहार, विचार, शैली।
दोस्रो कुरा जाँचेँ मैले, अब के हुन्छ भने कतिखेर सहयोग लिन जाने त नि। हजुरलाई घरमा श्रीमतीसँग वा छोरासँग कुरा मिलिरहेको छैन, जतिखेर कुरा गर्यो कि झगडा मात्र हुन्छ भने पनि तपाईँ एउटा काउन्सिलिङ सेसनमा आएर मनोविमर्शमा मजाले बस्न सक्नुहुन्छ। तपाईँलाई एङ्जाइटी, डिप्रेसन डायग्नोज भइसकेपछि त यसै पनि आउनुहुन्छ मनोविमर्शका लागि होइन। तपाईँ चाहिँ कोहीसँग चित्त बुझिराखेको छैन, तपाईँसँग सबै कुरा छ र पनि भित्र खालीपनको महसुस भएको छ, मजाले तपाईँ मनोविमर्शमा आएर आफ्नो त्यो आयामहरू, भावनाका आयामहरू भन्छौँ कि हामी, त्यो पत्ता लगाएर आफूमा स्वयंमा काम गर्न सकिन्छ। त्यसैले गर्दा मनोविदकोमा जाने भनेको अथवा मनोविमर्श लिने भनेको चाहिँ ग्रस्तै भएर जानुपर्छ भन्ने होइन कि मलाई के भइराखेको यो, कस्तो म त अन्यलतामा पो छु त। त्यही भएर अन्तिममा फेरि पनि म भन्छु,
केही सुझिरहेको छैन, केही विचार आइरहेको छैन, कुनै निर्णयमा गर्न सकिरहेको छैन भन्ने जस्तो लाग्यो भने
एक्ज्याक्टली भनेपछि तपाईँ अन्यलतादेखि उपायसम्म पुग्नका लागि पनि मजाले मनोविमर्शमा आउन सक्नुहुन्छ। हामी सुन्छौँ हजुरका कुराहरू, मजाले त्यसलाई चाहिँ कुन पाटोबाट कहाँ कुन चाहिँ त्यान्द्रो मिलाउनु पर्नेछ, कहाँनिर गाँठो फुकाउनु पर्नेछ भन्ने बारे चाहिँ हामी सहयोग गर्न सक्छौँ।
ल्याप्सेस कहाँ छ तपाईँले पत्ता लगाइहाल्नुहुन्छ अनि त्यहाँ त्यसलाई चाहिँ सही उपचार गरिहाल्नुहुन्छ।
हजुर हजुर
मानसिक रूपमा स्वस्थ व्यक्ति त शारीरिक रूपमा अस्वस्थ पनि हुन सक्ला, होइन?
हजुर
तर शारीरिक रूपमा स्वस्थ व्यक्ति पनि मानसिक रूपमा अस्वस्थ हुन सक्ला। त्यो दुवै फरक फरक पनि हुन सक्छ, होइन?
हजुर हजुर हजुर
किन शरीर त एउटा भयो, अब मानसिक कुरा चाहिँ नि मानसिक स्वास्थ्यको कुरा अर्को भयो, होइन? दुवैको अन्तर सम्बन्ध पनि फेरि एकदमै राम्रो छँदैछ, होइन?
हजुर हजुर
अब मनोसामाजिक समस्या बढ्दै गएको हिजो आज विकराल रूपमा मनोसामाजिक अपाङ्गतातर्फ त्यो बढ्दै गएर अपाङ्गतातर्फ डोर्याउँदै गएको चाहिँ समाजलाई देखिन्छ कि यसको समयमै उपचार सम्भव त छ होइन?
हजुर।
त्यो त यही त सरले भन्नुभयो नि, यो व्यवस्थापन गर्न सकिन्छ, मनको व्यवस्थापन योबाटै सम्भव छ कि अर्को कुनै उपाय हो?
अब यस्तो छ, मनोसामाजिक आयाम भनिसकेपछि मन र समाजको अन्तर सम्बन्धले गर्दा मलाई राम्रो हुने वा नराम्रो हुने, म सबलतातिर जाने वा म अपाङ्गतातिर जाने भन्ने चाहिँ हुन्छ।
हो।
कतिजनाको चाहिँ मनको अवस्था कस्तो हुन्छ भने सामाजिक परिप्रेक्ष्यलाई झेल्न सक्ने, त्यसबाट आफूलाई चाहिँ उपर ल्याउन सक्ने खालको पनि हुन्छ। कतिजना चाहिँ सामाजिक परिवेशले गर्दा विचलित हुने खालको पनि हुन्छौँ। आफ्नो आफ्नो व्यक्तित्व अनुसार, जीवनको अवस्था अनुसार, परिवेश अनुसार चाहिँ यो निर्धारण हुन्छ। अब मनोसामाजिक समस्या व्याप्त छ भन्नेमा त दुई मात्रै छैन, यो अझै बढ्दै गइरहेको छ।
अझै बढ्दैछ।
मान्छे मन र समाजको अन्तर सम्बन्ध त्यहाँ चाँजो पाँचो मिलेको छैन है भन्ने त बुझियो। अब काम चाहिँ कसरी गर्ने त? यसमा दुई प्रकारको काम हुन्छ। एउटा व्यक्तिगत रूपमा मनोविमर्शदेखि कामहरू पनि भए, अर्को चाहिँ मनोसामाजिक समस्या भनेका यस्ता हुन् भनेर सचेतनाका कुराहरू, तालिमका कुराहरू, एडभोकेसीका कुराहरू, पैरवी गर्ने कुराहरू, समाजलाई परिवारलाई जानकारी दिने, ल है तिम्रो दुई कुराले पनि अर्काको मन बिग्रेर यस्तो व्यवहारसम्म जान सक्छ है भनेर यो सिक्ने सिकाउने कुराहरू चाहिँ एकदमै आवश्यक पर्छ। जुन हाम्रो हकमा चाहिँ दुईटै काम गर्न बाँकी छ, गरिराखेका छौँ, 20औं वर्षदेखि भइरहेको छ।
ए
तर मनोसामाजिक सचेतना मेन्टल हेल्थ लिट्रेसीको कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ।
मेन्टल हेल्थ लिट्रेसीको कुरा चाहिँ होइन।
हजुर, अनि त्यसपछि मनोसामाजिक सहयोग। हजुर, हामी एउटा कसैलाई गाह्रो साह्रो पर्दाखेरि मनोसामाजिक सहयोग दिन सक्ने बन्न सक्छौँ। साइकोलोजिकल फर्स्ट एड भन्ने छ, मनोसामाजिक प्राथमिक उपचार भन्ने, यी कुराहरू चाहिँ सिकियो सिकाइयो भने चाहिँ के हुन्छ त, एकजना साथीले अर्कोजना साथीलाई, एकजना परिवारले अर्को परिवार सदस्यलाई पनि घरमै पनि मनोसामाजिक रूपमा चाहिँ एउटा राम्रो वातावरण दिएर मनका कुरा निकाल्नको लागि, मन सबल बनाउनको लागि सहयोग गर्न सक्छौँ हामी।
अवसरले धेरै निकै महत्त्वपूर्ण कुरा एउटा ल्याउनु भयो कि मानसिक स्वास्थ्य साक्षरता, मेन्टल हेल्थ लिट्रेसी, यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो सर।
हजुर।
किनभने समाज बिग्रिँदै बिग्रिँदै गएको, आतङ्क छ, बेमेल छ, डिस्कर्ड छ, हत्या छ, हिंसा छ, बलात्कार छ, के के छ भनौँ न, जति पनि समाजमा भएका कुरालाई एक स्वस्थ र सभ्य समाज बनाउनलाई त एउटा मनोसामाजिक र एउटा मानसिक स्वास्थ्य सचेतना र साक्षरताको आवश्यक पर्छ।
हजुर। हजुर।
त्यसका लागि पालिका पालिकाहरूमा वडा वडामा गएर कार्यक्रमहरू तपाईँले दिनुभयो भनेदेखि र साक्षरता अभियान सञ्चालन गर्नुभयो भने राम्रो हुन्थ्यो। यसतर्फ पहल प्रयास भइरहेको छैन?
यसमा एकदमै भइरहेको छ, यसमा भइरहेको छ। जनप्रतिनिधिहरूका लागि मनोसामाजिक सहयोग भन्ने मोड्युलै छ, नेपाल सरकारबाट विभिन्न एनजिओ आइएनजिओको माध्यमबाट बनाइएको मोड्युलै छ, 2 दिनको तालिम अथवा 6 दिनको तालिम भनेर। त्यो चाहिँ कस्तो छ भने अहिले बिस्तारै त्यो इम्प्लिमेन्टेसन हुँदै पनि छ, सबै पालिकाहरूमा नपुग्या पनि होला। कतिपय अब एनजिओ आइएनजिओहरूले काम पनि गरिराख्नु भएको छ। हामी नै हाराहारी महिनामा एक दुईचोटि चाहिँ जनसमुदायमै पुगिराखेका हुन्छौँ, तर यसको अलिकति प्रचार अथवा यसको भनौँ न फ्रिक्वेन्सी चाहिँ बारम्बारता चाहिँ अलिकति बढाउनु पर्ने चाहिँ छ। त्यसैले गर्दा तपाईँ हामी जहाँ छौँ, जे छौँ, जसो गर्न सक्छौँ, मानसिक स्वास्थ्यको कुरा पनि गरिनुपर्छ है, होइन? दाजु र रुबेलाको कुरा गरे जस्तै, होइन, निमोनियाको कुरा गरे जस्तै मानसिक स्वास्थ्य पनि कुरा गरिनुपर्छ भनेर हामीले यसलाई चाहिँ सहर्ष स्वीकार गरेर यसका संवादहरू गर्न थाल्यौँ भने चाहिँ सहज रूपमा चाहिँ हामी मनोसामाजिक समस्यालाई चाहिँ निराकरण गर्नतिर लाग्न सक्छौँ।
हो, पालिकाहरूले बजेट छुट्याएको, पालिकामा एप्रोच गर्यो भने उनीहरूले यसमा कतिको ध्यान दिने पाइराख्नु भएको छ त?
कतिपय त आफै स्वयं सचेतै भएर बजेट छुट्याएर पनि हामीलाई पनि बोलाएर अनि सँगै काम पनि गरिरहेका छौँ। त्यो कतिपयमा चाहिँ यो यसको महत्त्व, यसको धरातल बुझाउन पनि बाँकी नै छ।
ए अझ बुझाउन सकिएको छैन।
त्यसैले गर्दा हामी बुझाउने चरणमा पनि छौँ, हामी बुझ्दै बुझाउँदै अगाडि बढिरहेका छौँ।
मानसिक रूपमा स्वस्थ समाज र कन्ट्रीकै कुरा गर्दा विश्वको कुन त्यस्तो कन्ट्रीको याद आउँछ? कुनलाई एउटा नमुनाको रूपमा लिन सकिने कुन छ?
अब ठ्याक्कै यही नै देश भनेर मलाई ठ्याक्कै माइन्डमा चाहिँ आएन अहिले। तर कस्तो छ भने जहाँ जहाँ ओपन कम्युनिकेसन गरिन्छ भन्छ भनेको सञ्चार गर्दा म रोकिनु पर्दैन, मेरा मनका कुरा खुलस्त भन्न पाउँछु र अर्को मान्छेले मलाई मूल्याङ्कन गर्दैन भन्ने खाले वातावरणहरू सृजित भएको हुन्छ। त्यस्ता समुदायहरू देशै जानु पनि परेन, त्यस्ता समुदायहरू, त्यस्ता कल्चरल ब्याकग्राउन्ड भएका सांस्कृतिक भनौँ न एउटा सम्प्रदायहरूमा चाहिँ मानसिक रोगको बारेमा चाहिँ खुलेर कुरा गरिने सम्प्रदायमा चाहिँ यसको मानसिक समस्याको आयतन चाहिँ अलिकति कम भएको चाहिँ हामी पाउँछौँ।
यतातिर अब जति अविकसित कन्ट्री भयो भनौँ न, अफ्रिका एसियातिर नै भनौँ, तिनीतिर अलिकति मानव मानसिक समस्याका कारण मानसिक रूपमा मानसिक स्वास्थ्य गिर्दो अवस्थामा र विकसित राष्ट्रहरू र नर्डिक कन्ट्रिजहरू भनौँ न, नर्वे, डेनमार्क, फिनल्यान्ड जुन चाहिँ ह्याप्पिनेसको इन्डेक्समा जहिले पनि माथि नै माथि नै छन्, त्यतातिर चाहिँ नि अलिकति मेन्टल हेल्थको स्तर राम्रो भएको पाइन्छ कि कस्तो पाइन्छ?
अब यस्तो छ, जस्तो अब ह्याप्पिनेसको इन्डेक्स हेर्ने एउटा छँदैछ, सूचकहरू छँदैछन्, तर हामीले ठ्याक्कै के चाहिँ भन्न अलिकति मिल्दैन भने जस्तै विकास उन्मुख देश र विकसित देशमा चाहिँ मानसिक स्वास्थ्यको अवस्थाको रूपमा चाहिँ विकसित देशमा चाहिँ मानसिक स्वास्थ्यको अवस्था राम्रो छ भन्ने अवस्था चाहिँ छैन सर अहिले।
हो, छन्।
जस्तै हामी नै विकास उन्मुख देशकै हिसाबले हेरौँ, पहिला पहिला अब पानी पँधेरो गरिने बेलामा पनि मनको कुरा चाहिँ साथीसँग सेयर गर्न पाइन्थ्यो र मन हलुका हुन्थ्यो भने अहिले घरमै धारा आउँदै गर्दाखेरि बाहिर जानु नपर्दाखेरि मनका कुरा गर्न नपाउँदा बरु पहिला हामी ठिक थियौँ कि
छैन। नपाउँदा कुरा गऱ्यो भने त्यहीमा मोबाइलमा कुरा गर्ने हो।
मोबाइलमा भनेपछि हामी विकास उन्मुख हुँदा हुँदै पनि मनोसामाजिक रूपमा सबल पो थियौँ कि भन्ने खालका आयाम पनि हुँदै गर्दा चाहिँ विकास उन्मुखमा चाहिँ विविध खालका समस्याहरू छन्, सामाजिक परिप्रेक्ष्यले मनलाई विचलित पार्ने खालका।
हो।
विकसित देशहरूमा चाहिँ कस्ता छन् भने सामाजिक परिपाटीहरू गजबका छन्, तर स्वयं व्यवस्थापनका कुराहरूदेखि लिएर अन्य फरक खालका मानसिक स्वास्थ्य समस्याहरू चाहिँ देखिरहेका छन्। सोसाइटल टेन्डेन्सी हेर्नुहुन्छ भने पनि त्यस्तै खालको छ। त्यसैले गर्दा विकास क्रम सँगसँगै मानसिक स्वास्थ्य सम्बन्धित पनि छ, तर ठ्याक्कै विकास उन्मुखमा यस्तो, विकास भइसकेकोमा यस्तो भन्नुभन्दा पनि एकदमै यो धेरै कुराको अन्तर सम्बन्धले मन र मानसिक स्वास्थ्य मापन गर्ने भएका हुनाले हरेक सूचकहरू चाहिँ हरेक देशको हकमा, हरेक समुदायको हकमा, व्यक्तिकै हकमा पनि फरक हुन्छ।
फरक फरक हुन्छ, एउटै स्ट्यान्डर्डले मापन गर्न सकिने कुरा पनि हुँदैन।
हजुर हजुर, सकिँदैन। हजुर हजुर हजुर।
अनि मनलाई छ नि, मन अत्यन्त विचलित भइराख्ने क्या, छिनछिनमा मन बदलियो भन्छ, अनि मन बदलिएछ, माइन्ड डाइभर्ट भयो, यस्तो भयो उस्तो भयो भनेर मान्छेहरूले भनिराखे हुनसक्छ। मनै त हो बदलिन सक्छ भन्छ नि, एउटा गीतै सायद छ क्या अरे त्यो, होइन?
हजुर।
अब यो मनलाई स्थिर राख्न, नबदलिने गर्न, यसलाई आफ्नै नियन्त्रणमा भनौँ न, धेरै यसलाई चलखेल गर्न नदिने उपाय चाहिँ के हो त?
अब यो सबभन्दा पहिलो कुरा चाहिँ म के भन्छु भने जहिले पनि जे कुरा गर्दै हुनुहुन्छ भने पनि सुरुमा प्रयास हो, त्यसपछि त्यसको प्रक्रिया हुन्छ अनि बल्ल प्रतिफल पाइन्छ भन्छौँ हामी। पहिला केही कुरा त प्रयास गर्नु पर्यो, अनि त्यसको प्रक्रियामा जानु पर्यो, अनि बल्ल प्रतिफल पाउँछौँ हामी।
प्रयास, प्रतिफल, प्रयास,
चाहे कपाल काट्ने कुरा नै किन नहोस्, होइन, मैले प्रयास गरेँ, त्यहाँ गएँ, प्रक्रिया प्रतिफल।
प्रयास, प्रक्रिया, प्रतिफल।
सो त्यो भएर पहिलो कुरा चाहिँ मन चञ्चल हुन्छ, मनलाई बाँच्छु भन्न थाल्यो भने हामी गलत हुन सक्छौँ। यो त यसको नेचर हो, यो त प्रकृति हो, चञ्चल त हुन्छ हुन्छ, नजा भने पनि बाहिर जान्छ जान्छ। फरक यति हो कि कोही चाहिँ बाहिर गइसकेपछि फेरि अधीनमा ल्याउन एकदमै स्ट्रगल गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्न, सक्नुहुन्न, अनि ह्या भनेर छोड्नुहुन्छ, झन् कता पुग्छ। कतिले चाहिँ यस्तो अभ्यास गर्नुभएको हुन्छ कि बाहिर जानु मनको स्वभाव हो, है त, यसलाई फेरि मैले एक ठाउँमा ल्याउन सक्नु चाहिँ मेरो स्वभाव हो भनेर स्वयंमा काम गर्ने कुराहरू चाहिँ रहन्छ। एउटा सानो भनाइ के छ भने the problems are the part of the life and how you manage the problem is the art of the life. समस्या नहोला, बाहिर नजाला भन्ने त छँदै छैन, हुन्छ हुन्छ, जान्छ जान्छ, त्यसलाई फर्काएर कसरी फेरि यहाँनिर ल्याउने, अहिलेको परिवेशमा ल्याउने भन्ने कुरा त मैले प्रयास गर्नु पर्यो, मैले त्यसलाई अभ्यास गर्नु पर्यो, त्यसको प्रक्रिया हुन्छन्, अनि बल्ल मैले प्रतिफल के पाउँछु भने स्याट्ट बाहिर जाँदा पनि उत्तिखेर यहाँ ल्याउन सक्ने एउटा सिप विकास चाहिँ मैले आफूमा गर्न सक्छु।
बडो राम्रो कुरा। अर्को एउटा पञ्च लाइन सरले चाहिँ यसमा दिनुभयो, problems are the part of the life but how you manage is the art of the life.
हजुर, Exactly.
बडो राम्रो कुरा हो त्यो, एकदमै राम्रो कुरा हो। अब यो मन, अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा पनि धकेलिसकेका छौँ।
हजुर।
मनलाई जसरी दिमागलाई ब्रेन भनिन्छ नि, मनलाई अङ्ग्रेजीमा भन्दा के भन्छ?
अब यस्तो छ, यो खास अब हिस्ट्री हेर्ने हो भने चाहिँ खास सोल भनेर सुरु गरिरहेको छ, हजुर, आत्मा भनेर होइन, सोल पनि भनिन्छ, अब कतिले हार्ट एन्ड माइन्ड पनि भनिन्छ होइन, मन र मस्तिष्क भन्नु पर्दाखेरि मन अनि मस्तिष्क भन्ने कुरा पनि गरिन्छ होइन।
सोल। Heart and mind.
अब यो ब्रेन भन्दा त अलिकति बायोलोजिकल न्युरोलोजिकल जान्छ, तर मनलाई चाहिँ अब सोल भन्ने, अब साइकोलोजी पनि खास सोल भनेरै आएको हो।
न्युरोलोजिकल भयो फेरि। सोलसँग पनि ठ्याक्कै जोडियो होइन।
अब ठ्याक्कै यो यही नाम दिने भन्ने खालको चाहिँ अलिकति विवादास्पद नै छ। कतिले मन कहाँ छ भन्दा पनि मन यहाँ छ कि मन यहाँ छ कि कहाँ छ भन्ने कुरा पनि हुन्छ। सो त्यो भएर ठ्याक्कै यही भन्ने भन्दा पनि हामी चाहिँ अझ बढी केमा चाहिँ फोकस गरेर हुन्छ भने यसलाई परिभाषित गर्न भन्दा पनि यसलाई चाहिँ बाँच्नतर्फ लागौँ, यसलाई बनाउनतर्फ लागौँ, बुझ्नतर्फ लागौँ होइन, यसलाई परिभाषा दिने कि
यसलाई बुझ्न पट्टि लाग्यो, परिभाषा दिएर बस्ने कि यसलाई बुझेर व्यवहार गर्ने?
यसलाई बुझ्ने, एक्ज्याक्टली। सो त्यसमा चाहिँ हामी अलिकति भनौँ न एडभोकेट गरिरहेका छौँ, पैरवी गर्दैछौँ।
एकदम राम्रो सर। कपिल सर निकै व्यस्तताका बिच समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, यति जटिल र गहनतम विषयलाई उठाइदिनु भयो र सम्भवतः हाम्रा दर्शकवृन्दहरूलाई पनि यसले केही धेरै हदसम्म स्पष्ट पार्यो होला। त्यसको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामी मन यसको व्यवस्थापन सम्भव छ भन्ने कुराहरू हामीले गऱ्यौँ। मनलाई हामीले दिनदिनै चाहिँ व्यवस्थापन गर्दै पनि जान सकिन्छ, एउटा छुट्टै समय पनि छुट्याउन सकिन्छ र त्यसको सहज रूपमा व्यवस्थापन गऱ्यौँ भने यसले रिजल्ट दिन सक्छ र यो व्यवस्थित भएर जान सक्छ। यसलाई अनियन्त्रित छोड्नुभन्दा व्यवस्थापनको दिशामा गइयो भनेदेखि यसले हामीलाई नतिजा उन्मुख बनाउन सक्छ भन्ने कुरा पनि आयो। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरूले ग्लोवल टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।